भोट तपाईँको 23 तारिक हुन्छ, 4 तारिक रिजल्ट आउँछ र 5 तारिक चाहिँ म तीनटा काम अवश्य गर्छु। सर्वप्रथम 5 तारिक 5 मई 2026 मा प्रथम दिनमा, पहिलो दिनमा हामी सबै मिलेर जीटीएलाई खारिज गर्नेवाला छौँ। जीटीए भनेको समस्या हो, यो समस्यालाई 5 मई 2026 मा हामीहरू खारिज गर्नेवाला छौँ।
राजु विष्टले भन्नुभयो नि, 5 तारिक नै जीटीए खारिज हुन्छ भनेर राजनीतिक वक्तव्य दिनुभयो। धेरैजना तपाईँहरूले त्यो कुराहरू मान्नुभयो, खुसी हुनुभयो। त्यही कारण त म भन्ने गर्छु, हेर्नुहोस्, तपाईँहरूलाई म आदरपूर्ण अनुरोध गर्छु, सचेत बन्नुहोस्, सचेत बन्नुहोस्। कागले कान लग्यो भन्दैमा कागको पछाडि नकुद्नुहोस्। यो जीटीए चाहिँ बङ्गालको विधानसभाले कानुनगत हिसाबमा तयार गरेको जीटीए हो। जीटीए को कानुन छ। चिफ मिनिस्टरले पनि घोषणा गरेर जीटीए खारिज गर्नु सक्दैनन्। तपाईँहरू जति पनि पोलिटिकल पार्टिजका कार्यकर्ताहरूले यो कुरो पत्याउनु भयो नि, सर्वप्रथम तपाईँहरूले तपाईँको दलको नेताहरूलाई गाली गर्नुहोस्, भन्नुहोस्, सम्झाउनुहोस्, किन तपाईँहरूले हामीलाई सही ज्ञान दिनु भएन? हामी त त्यतैपट्टि कुद्यौँ त। पत्रकार बन्धुहरूले पनि विष्टजीलाई सोध्नु हुँदै थियो, जीटीए कहिले खारिज हुन्छ भनेर सोध्नु हुँदै थियो। मलाई कति दुःख लाग्यो भने नि, मलाई कति दुःख लाग्यो। जीटीए खारिज गर्नुपर्ने चाहिँ इस्यु होइन, जीटीए खारिज हुने इस्यु होइन, हाम्रो इस्यु गोर्खाल्यान्ड हो। 2011 को कालिम्पोङको सेमिनारमा म आफै नै विमलजीको अगाडि बङ्गालभित्रको व्यवस्था स्वीकार गर्दैनौँ भनेर वक्तव्य दिने मान्छे म, विमलजीको इन प्रेजेन्स अफ विमल गुरुङ। अनि 2012मा खेसरा जलाउने हामी हौँ। 2017मा जीटीएको खेसरा जलाउने दार्जिलिङ पहाड तराई डुवर्स हो। भनेपछि जीटीए खारिज हुनु, जीटीएलाई के अरे अन्त गर्नु इस्यु हो र? होइन इस्यु। नयाँ व्यवस्था आयो भने स्वतः जीटीए खारिज हुन्छ। अनि त्यसको लागि कानुन छ। यो कुराहरू सिक्नुपर्छ, प्रत्येक क्याडरले यो कुरा बुझ्नुपर्छ। अन्धाधुन्दमा भोट हालेर क्याम्पेन गरेर मात्रै हुँदैन। हामी राष्ट्रिय दलको सजिलो बन्नु हुँदैन। चुनावपछि विष्टजीले भन्नुभयो त, यसको कानुनको प्रक्रियाहरू छ, केही समय लाग्छ भन्नुभयो त, भन्नु भएन? भन्नुभयो। बङ्गाल विधानसभाले कानुन बनाएको छ जीटीए को, त्यसको अनुरूप जीटीए सञ्चालन हुन्छ। त्यसैले त भन्छौँ त हामी त, धेरैवटा डिपार्टमेन्ट आएको छैन, धेरैवटा अधिकार दिएको छैन, बङ्गाल सरकारले कानुन विपरीत कुरा काम गर्दैछ हामी भन्दैछौँ त। धेरै पत्रकारले भनेको छ कुराहरू, 54वटा कि 58वटा डिपार्टमेन्ट सबै दिएको छैन, धेरै पत्रकारले भनेको छ, जुन कुरो अधिकार कानुनभित्र छ। त्यसले गर्दाखेरि हामी अलिकति गम्भीर बन्नुपर्छ, गम्भीर हुनुपर्छ। अहिले दार्जिलिङ सन्चो छैन नि। गोजामुमु, गोरामुमु, क्रामाक्पास, गोरानिमु, बीजेपी एक भएर बङ्गाल विधानसभामा जित दिए। तर याद गर्नुहोस्, दार्जिलिङको अन्तर घटेको छ। हेर्नुहोस् त, 2021मा विमलजीको समर्थन थिएन बीजेपीलाई, 2026मा विमलजीको समर्थन बीजेपीलाई छ। 2021मा गोजामुमुको 38,000 भोट थियो, सायद 38,000 जस्तो भोट थियो दार्जिलिङ विधानसभा समष्टिबाट। अनि त्यति बेला मोटामोटी 20-21 हजारको बेसी भोटले निरज जिम्बाजीले जित्नु भएको थियो। 38,000 भोट थप्दा पनि योपालि नोमन भाइले 6,000 भोटले मात्रै जितेको छ।
तपाईँहरू विश्लेषण गर्नु हुँदैछ कि हुँदैन छैन? गर्नुहोस् विश्लेषण। किन, के कारण, त्यो त एउटा पक्ष विश्लेषण गर्नुहोस् तपाईँहरू, होइन? तर अब दार्जिलिङ सन्चो छैन, मैले भने नि, मैले भन्दै सन्चो छैन दार्जिलिङ पहाड, भोट जिताएर पनि सन्चो छैन। म देख्दैछु, फेसबुकतिर हेर्छु, होइन? फेसबुक पनि सन्चो छैन। एउटा व्यवस्था जन्माउन भयभरको ऊर्जा खर्च गर्नु र त्यही व्यवस्था मार्नको निम्ति फेरि भयभरकै ऊर्जा खर्च गर्नुमा हाम्रो राजनीति घुम्नु हुँदैन। दामी जोकमन भाइ, साँच्ची नै तिमीले तिम्रो शब्द अर्थहरू र तिम्रो वैचारिकतामा म के अरे स्यालुट गर्छु। हो, जुन व्यवस्था अब हामी भन्छौँ नि त, होइन? जीएनएलएफको आन्दोलनमा विमलजीले पनि भन्नुहुन्थ्यो, म पनि जीएनएलएफको थिएँ। विनय तामाङजीले पनि भन्नुहुन्थ्यो, म पनि जीएनएलएफमा थिएँ। उहाँहरूले भयभरको शक्ति लगाएर डिजिएससी बनाउनु भयो, होइन? अनि भयभरको शक्ति लगाएर डिजिएससी खारिज गर्नुभयो, अनि फेरि गोजा मोमो गठन गर्नुभयो। म जोकमन भाइको कुरालाई पुष्टि गर्दैछु। म सब मिलेर भयभरको शक्ति लगाएर हामीले डिजिएससी जीटीए बनायौँ फेरि, हो। फेरि त्यही शक्ति लगाएर फेरि हामी अहिले जीटीए खारिज गर्नुपट्टि जाँदैछौँ। अब फेरि त्यही तागत लगाएर फेरि डिजिएससी जीटीए खारिज हुनुपर्छ। कानुन हो, कानुनले खारिज गर्छ त्यो। तपाईँ हामी किन प्रयास गर्नु? हामीले त नयाँ व्यवस्था, लु ठिकै छ, दार्जिलिङको दलहरूले नयाँ व्यवस्था, बङ्गालभित्रको व्यवस्था भनौँ, जानुहोस् बङ्गालभित्रको व्यवस्थामै जानुहोस्, तपाईँहरू व्यवस्था ल्याउनुहोस् न। हामी आज लेखेर दिन्छौँ, यही व्यवस्था खारिज गर्नुपर्छ भनेर तपाईँहरूले फेरि आन्दोलन गर्नुपर्छ। यही व्यवस्था खारिज गर्नुपर्छ भनेर तपाईँहरूले फेरि अर्को आन्दोलन गर्नुपर्छ, किनभने त्यो व्यवस्था स्थायी व्यवस्था हुँदैन। जुन स्थायी व्यवस्था तपाईँहरूले भन्नुहुँदैछ नि, स्थायी व्यवस्था हुँदैन। तर प्रायश्चित भनेको कुरो चाहिँ हामीले गर्नु पर्दैन, हामीले प्रायश्चित गर्नु पर्दैन। अनि हामीले त्यही चिजमाथि हामीले घरिघरि शक्ति खर्च गर्नु पर्दैन, तर तपाईँहरूले त्यही चिजमाथि घरिघरि शक्ति खर्च गर्नु पर्छ। र शक्ति खर्च, इन्धन खर्च किन गर्ने? अनि हाम्रै जनतालाई, हाम्रै साधारण जनतालाई है अब किन चाहिँ मिसगाइड गर्ने? किन देशको संविधान, देशको पार्लियामेन्ट डेमोक्रेसी नबुझाउने, माध्यम र मार्ग नबताउने के त्यस्तो बाध्यता छ? तर जुन चाहिँ कामहरू तपाईहरुले गरेर जानु हुँदैछ त्यसको ब्याकफायर तपाईहरुलाई भइरहेको छ अहिले। हेर्नुहोस्, मलाई चिन्ता लागेको कुराहरू यो हो, हामीलाई चिन्ता लागेको कुरो यो हो। हामी पो राजनीतिक पार्टी गरेनौँ, गर्दैनौँ। अब राजनीतिक पार्टी हामी चुनावमा जाँदैनौँ हामीले भन्यौँ, तर तपाईहरुले त राजनीतिक पार्टी गर्नु हुँदैछ भने तपाईहरुको राजनीतिक क्षेत्रीय पार्टी बाँच्नु पर्यो नि हौ। हामी त भन्छौँ तपाईहरुको क्षेत्रीय पार्टी बाँच्नुपर्छ, बाँचोस् न, बाँच्नुपर्छ, क्षेत्रीय पार्टी बाँचोस्। भोलि एउटा व्यवस्था आयो भने त्यो क्षेत्रीय पार्टीले त्यो व्यवस्थामा चुनाव लडेर जितेर जानुहोस् न तपाईँहरू, हामी त तपाईँलाई welcome गर्छौँ। तर बाँच्छ के त अब? मेरो मात्रै होइन, सबै गाउँमा अहिले होडबाजी छ, होडबाजी। साँडेको जुझा बाछाको मिचाइ नहोस्। अब भोलिको व्यवस्था आयो भने त्यो व्यवस्थामा को बस्ने? अहिले तपाईँहरूको बीचमा यो होडबाजी चलेको छ, शक्ति प्रदर्शनहरू भइरहेको छ। आज तपाईँहरूको चुनाव सक्ने बित्तिकै तपाईँहरूको बीचमा आज जुन चाहिँ एउटा चुनावको समयसम्म जुन एउटा वातावरण राम्रो थियो नि, आज छैन तपाईँहरूकोमा। आज कस पार्टीमा को मान्छे बेसी आउने, बेसी ल्याउने, किनभने जनमत हो। हेर्नुहोस्, चुनाव हो, चुनावमा जनमतको कुरा आउँछ। तपाईँहरूले त्यसमाथि विश्वास गर्नुभएको छ। तपाईँहरूलाई आज तपाईँहरूकै कारणले तपाईँहरूलाई आज असुविधा भइरहेको कुरोहरू हामीलाई महसुस भइरहेको छ।
इन्सेक्युर हुनुहुन्छ तपाईँहरू। आज हामी देख्दैछौँ तपाईँहरू इन्सेक्युर हुनुहुन्छ। आज यदि तपाईँहरू इन्सेक्युर हुनुहुन्छ भने त्यो तपाईँहरूको कारणले हुनुहुन्छ इन्सेक्युर, त्यो हाम्रो कारणले होइन। तर त्यो इन्सेक्युरिटीभित्र पनि जातीय स्वाभिमान र इमान्दारितालाई तपाईँहरूले बचाएर राख्नुभयो भने तपाईँहरू फेरि नयाँ प्रकारले खडा हुन सक्नुहुन्छ। हामीले अध्ययन गरेको कुरा, हामीले देखिरहेको कुरा, हामीले बुझिरहेको कुरा चाहिँ यस्तो छ।